यो संसारमा, यो सृष्टिमा आजसम्म भागवतको आश्रय लिएर श्री प्रहलादजी महाराजले 7 वर्षको उमेरमा भगवानको प्राप्ति गर्नुभयो। यही भागवतको आश्रय लिएर ध्रुवजी महाराजजीले 6 वर्षको उमेरमा भगवत कृष्णको दर्शन गर्नुभयो। यही भागवतको आश्रय लिएर गोपी गोपाङ्गनाहरूले भगवान कृष्णका सान्निध्य प्राप्त गरेर जीवन मंगलमय बनाउनु भयो। यही भागवतको आश्रय लिएर एउटा हात्ती गजेन्द्र श्री हरिको दर्शन पाएर मुक्ति प्राप्त गर्यो। यही भागवतको आश्रय लिएर एउटा वेश्यावृत्तिमा लागेकी गणिकाले नारायणको दर्शन प्राप्त गर्यो। भागवतको आश्रय लिनुभयो भने अवश्य नै हजुरलाई पनि कृष्णको दर्शन हुनेछ महाराज, कृष्णको दर्शन हुनेछ। यो संसारमा मनुष्यहरू कालको मुखमा बसेका छन्। कालले जहिलेसम्म आफ्नो मुख खोलिरहेको छ तहिलेसम्म हाम्रो जीवन चलिरहेको छ। कालले आफ्नो मुख बन्द गर्यो भने उसै समय, उसै घडीमा, उसै पलमा हाम्रो जीवन लीला समाप्त हुनेछ महाराज। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। हृदयमा कृष्णलाई बसाल्न पर्यो महाराज। कृष्ण हि केवलम, कृष्ण हि केवलम, इति हि मनुष्याणाम कृष्ण हि केवलम। मनुष्यले आफ्नो जीवनलाई राम्रो बनाउन छ भने कृष्णलाई आफ्नो हृदयमा विराजमान गर्नुपर्छ। ल भन्नु न जय श्री कृष्ण। अब 88,000 ऋषिहरूले सुतजीलाई सोध्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्व दादुन, हामीलाई केही पनि चाहिएन। बोले के चाहियो? केवल कृष्णको दर्शन चाहियो। अब के गर्ने? कृष्णको दर्शन, भगवानको दर्शन माग्नुभयो महाराज। कृष्णको दर्शन प्राप्त गर्नको लागि केही उपाय गर्नुपर्छ भनेर भन्नुभयो। 88,000 ऋषियोंको प्रश्न सुन्दाखेरि सुतजी महाराजले भन्नुभयो, के भन्नुभयो? श्रीमद्भागवतम रसायम अमृतम इति द्वितीयते कृष्ण दर्शनम। भगवान श्री मद्भागवत महापुराणको कथा अमृतले कृष्णको दर्शन गराउनेछ। बोले भागवत कथा अमृतले कृष्ण दर्शन गराउनेछ? बोले अवश्य गराउनेछ। कसरी? कसरी हो? अब श्रीमद् भागवत कथा अमृतले कृष्णको दर्शन गराउँछ भने कसरी गराउँछ यो कथाले? सुतजी वर्णन गर्नुहुन्छ, हे ऋषियों, यो संसारमा, यो सृष्टिमा आजसम्म भागवतको आश्रय लिएर श्री प्रहलादजी महाराजले 7 वर्षको उमेरमा भगवानको प्राप्ति गर्नुभयो। यही भागवतको आश्रय लिएर ध्रुवजी महाराजजीले 6 वर्षको उमेरमा भगवत कृष्णको दर्शन गर्नुभयो। यही भागवतको आश्रय लिएर गोपी गोपाङ्गनाहरूले भगवान कृष्णका सान्निध्य प्राप्त गरेर जीवन मंगलमय बनाउनु भयो। यही भागवतको आश्रय लिएर एउटा हात्ती गजेन्द्र श्री हरिको दर्शन पाएर मुक्ति प्राप्त गर्यो। यही भागवतको आश्रय लिएर एउटा वेश्यावृत्तिमा लागेकी गणिकाले नारायणको दर्शन प्राप्त गर्यो। भागवतको आश्रय लिनुभयो भने अवश्य नै हजुरलाई पनि कृष्णको दर्शन हुनेछ महाराज, कृष्णको दर्शन हुनेछ। एकदम राम्रो वर्णन गर्नुभयो महाराज उहाँले। काल ब्याल मुखाग्रास त्रास निर्नाश हेतवे, त्रास निर्नाश हेतवे, काल ब्याल मुखाग्रास।
यस संसारमा मनुष्यहरू कालको मुखमा बसेका छन्। कालले जहिलेसम्म आफ्नो मुख खोलिरहेको छ तहिलेसम्म हाम्रो जीवन चलिरहेको छ। कालले आफ्नो मुख बन्द गर्यो भने उसै समय, उसै घडीमा, उसै पलमा हाम्रो जीवन लीला समाप्त हुनेछ महाराज। ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। काल ब्याल मुखा ग्रास त्रास निर्णास हेतु। हामीले बुझ्न पर्छ यो कुराहरू। हामीले बुझेनौँ भने हाम्रो जीवनमा समय छैन। हामीले सोचिरहेका छौँ धेरै उमेर छ, छैन हजुर, धेरै उमेर छैन। हाम्रो उमेर भनेको कति? 80 वर्ष। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात, 40 वर्ष रात त हामीले सोएर सुतेर बितायौँ। अनि त्यो 40 वर्षमा पनि 20-22 वर्ष त बचपन कालमा, बाल्यकालमा बित्यो। अनि त्यसपछि बिहा भयो, विवाह भयो। विवाह भएपछि विवाहको कार्यहरूमा, सन्तान सन्ततिको उत्पन्नको कार्यमा हाम्रो जीवन व्यतीत भयो। अब 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष राति, राति हामीले सुतेर बितायौँ। 40 वर्षमा 20 वर्ष हाम्रो बाल्यकालमा समाप्त भयो। अब बच्यो 20 वर्ष। 20 वर्षमा सन्तान सन्तति, विवाह संस्कारमा 10 वर्ष त्यत्तिकै नै गयो। अब 10 वर्ष बुढाकालमा, बुढेसकालमा दाँत छैन, आँखाले देखिँदैन। हेर्नु त, हामीले भन्छौँ नि हामी ए धेरै उमेर छ, छैन, केही पनि छैन। 80 वर्षमा 40 वर्ष हामीले के गर्यौँ भन्नु न हो, सुतेर सुतेर बितायौँ। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात गयो हाम्रो। 40 वर्ष सुतेर गयो, 40 वर्षमा 20 वर्ष बाल्यकालमा गयो, 20 वर्षमा 10 वर्ष विवाह संस्कार इत्यादि सन्तान सन्ततिको उत्पन्न देखरेखमा बित्यो। बाँकी बच्यो 10 वर्ष। त्यो 10 वर्ष बुढेसकालमा दाँत छैन, आँखाले हेरिँदैन, कानले सुन्दैन, कसरी गर्ने भजन त? तर हाम्रो सपना धेरै छ। कसै कसैले भन्छन्, अरे महाराज अहिले भजन गरेर के गर्ने, अहिले उमेरै भएको छैन। अरे उमेर यही हो। ध्रुवजी महाराजको उमेर थियो 6 वर्षमा भगवान प्राप्त गर्नुभयो। प्रहलादजीले 7 वर्षको उमेरमा भगवत प्राप्त गर्नुभयो। एउटा मान्छे थियो हेर्नुहोस्, त्यो कहिले पनि भगवानको भजन गर्थेन, कहिले पनि भगवानको भजन नगर्ने। एक दिन मृत्युले आएर सोच्यो कि यसले भजन पनि गर्दैन, भगवानको नाम पनि लिँदैन, माला पनि पक्ड्दैन, कथामा पनि जान्न, यज्ञमा पनि जान्न, यसलाई यस्तो मनुष्यलाई किन राख्ने यहाँ भनेर मृत्यु लिन आयो। के गर्न आयो? लिन आयो। तर लिन आउँदाखेरि मृत्युले पनि 5वटा घन्टी बजाउँदो रहेछ। कतिवटा घन्टी बजाउँदो रहेछ? अलि जोरसित भन्नु त, 5वटा घन्टी। ल ध्यानसित सुन्नुहोस् है। घन्टी बज्यो, अब कसको कसको घन्टी बज्यो हेर्नु है। ल, मृत्यु आउन भन्दा अगाडि पनि 5वटा घन्टी बजाएर आउँदो रहेछ। यो 5वटा घन्टी भनेको के हो बुझिबक्सेला अनि याद गरेर राखिबक्सेला। मृत्युको प्रथम घन्टी भनेको कपाल सेतो हुने, कपाल पाक्ने भनेको मृत्युको पहिलो घन्टी हो। मृत्युले भन्छ, धेरै धेरै सुगन्धित सुगन्धित तेल लगायौ तिमीले, अब तेल लगाउन छोड, मेहन्दी लगाउन छोड, कालो कालो प्यालो प्यालो रातो रातो कपाललाई बनाउन छोड, अब त तिमीले माला पकड, माला भजन गर। के भन्छ?
माला पकड भजन गर। तर मनुष्य यति तेज, चालाक, चतुर, फर्स्ट क्लास दोकानमा गएर राम्रो राम्रो निलो निलो कालो कालो रातो रातो मेहन्दी लाएर त्यो सेतो कपाललाई पनि रातो कालो निलो बनाएर घुम्छ, तर माला पकड्दैन। के पकड्दैन? जोरसित भन्नु न, माला पकड्दैन। मृत्युले भन्छ ल ठिक छ, प्रथम घन्टीमा तिमीले पकडेनौ, अब म अर्को घन्टी बजाउँछु भन्यो। लौ हेर, अर्को बज्यो। अब अर्को मृत्युको अर्को द्वितीय घन्टी बजेको पछि के हुन्छ? मृत्युले द्वितीय घन्टी आँखाको बजायो, आँखा कमजोर भयो। के भयो? आँखा कमजोर भयो। मृत्युले भन्दैछ तिमीले संसार रङ्गी बिरङ्गी धेरै हेऱ्यौ, अब भित्र हेर, भित्र, बाहिर हेर्न बन्द गर, भित्र हेर। धेरै फिल्म, टिभी, सिरियल, सिनेमा हेऱ्यौ, अब भगवानलाई हेर, तिम्रो आत्मामा रमण गर्ने रमण बिहारीलाई हेर, यो संसारिक वस्तुहरूलाई हेर्न बन्द गर। तर मनुष्यले मान्दैन। मनुष्यले बढिया डाक्टरसिम गएर, चस्मा पसलमा गएर राम्रो खालको पावरफुल चस्मा लिएर आएर लगाउँछ, तर संसारलाई नै हेर्छ, भित्र आफ्नो भित्र हेर्दैन। मृत्युले भन्छ संसारलाई हेर्न बन्द गर, माला पकड, माला, भित्र हेर, भित्र, आफू भित्र हेर, तिम्रो भित्र को छ? मेरो मनमा भी राम, मेरो तनमा भी राम। मृत्युले द्वितीय घन्टी बजायो। मृत्युले द्वितीय घन्टी बजाउँदा पनि माला पक्रेन, बाहिर हेर्न बन्द गरेन, भित्र हेर्न सुरु गरेन। मृत्युले भन्यो ठिकै छ ल, तेस्रो घन्टी बजाउँ। अब तेस्रो घन्टी बज्यो मृत्युको, हेर्नु त। अब तृतीय घन्टी बजेपछि के भयो? कान बहिरो भयो। के भयो? अलि जोरसित भन्नु न, कान बहिरो भयो। अब मृत्यु देवताले भन्नुहुन्छ तैँले धेरै संसारिक चुगलीहरू सुनिस्, तैँले धेरै नराम्रो नराम्रो कुराहरू सुनिस्, तैँले धेरै फिल्मीहरू गानाहरू सुनिस्, अब तैँले भजन सुन, भगवत सुन, कथा सुन, कीर्तन सुन, राम कथा, कृष्ण कथा, शिव कथा सुन। तर मान्दैन बाबा, मान्छेले मान्दैन। बढिया डाक्टर बढिया पसलमा जान्छ अनि मसिन लगाएर आउँछ। मसिन पाइन्छ नि कानमा लगाउने मसिन, खोल्टेमा राख्ने, त्यहाँबाट एउटा लिड निक्लेको हुन्छ, त्यो लिड ल्याएर यहाँ ठ्याक्क हेडफोन जस्तो यहाँ लगायो भने अलि पर बोलेको पनि ठ्याक्क सुनिन्छ। अब मृत्युको तृतीय घन्टी बज्यो। तृतीय घन्टी बज्दा पनि उसले बुझेन, माला पकडेन, भगवानको भजन गरेन। मृत्युले भन्छ बिचरा धेरै मूर्ख रहेछ, ल चौथा घन्टी बजाइदिउँ। अब चौथा घन्टी बज्यो। चौथा घन्टी बजेपछि मृत्युले के गर्यो? मृत्युले चाइनिज भएका सबै दाँतहरूलाई खसालिदियो। के खसालिदियो? सबै दाँत झर्यो, खस्यो। अब मृत्युले भन्छ धेरै चटपटे खान्तिस, धेरै अगडम बगडम खान्तिस, अब बन्द गर, अब तिमीले व्रत बस, व्रत बस, फलहार गर, फलहार गर, दुध दही खाऊ, दुध दही खाऊ, हलुवा खाऊ, दुध दही खाऊ, सिम्पल भोजन गर, शुद्ध शाकाहारी बन, फलाहारी बन, अब यो खानपान धेरै अप्ठ्यारो चिज नखाऊ। तर मान्दैन मान्छेले, मान्दैन। बढिया डाक्टर सिम, डेन्टिस्ट सिम गएर राम्रो दाँतको सेट लगाएर आउँछ महाराज, तर हलुवा खान, केरा खान, दुध खान, दही खान, फलहार खान मान्दैन। भगवानको भजन गर्न, भगवानको माला पकड्न खोज्दैन महाराज। ल भन्नु त जय श्री कृष्ण, जोडसित भन्नु न। अब मृत्युले हेर्नुहोस्, चौथो घन्टी बजाउँदा पनि मनुष्यले बुझेन। मनुष्यले जब बुझेन, मृत्युले पञ्चम घन्टी बजायो। कति नम्बरको घन्टी बज्यो हजुर? कति? अब 5 घन्टी, 5 नम्बरको घन्टी बज्यो। अब पञ्चम घन्टी बजेपछि के भयो मनुष्यको भन्दाखेरि ढाड सर्कियो। अब कमर हाम्रो टेढो भयो। अब के भन्छन् भन्दाखेरि मृत्यु देवताले धेरै अभिमानमा एकदमै अक्कड भएर हिँड्तिस, अब नरम भएर अलिकति झुकेर अलिकति निमेर हिँड्ने गर, झुक्न सिक, झुक्न मान्दैन मान्दैन। बेल्ट लिएर आउँछ, बेल्ट लिएर आएर लगाएर कमरमा, अनि एउटा डन्डा लिएर फेरि पनि अकडेर अभिमानले चलेको हुन्छ महाराज। बोलो जय श्री कृष्ण। हेर्नु त, मृत्युले कतिवटा घन्टी बजायो, मान्छे सुध्रियो त? सुध्रिएन। अब मृत्युले भन्छ, तेरिका यो त धेरै नराम्रो मान्छे रहेछ, यसलाई यति सम्झाउँदा पनि नमान्ने, माला नपकड्ने, भजन नगर्ने, कथामा नजाने, यज्ञमा गएर नबस्ने, यज्ञको कुराहरू यज्ञमा प्रवचनहरू नसुन्ने, यत्रो घन्टी बजाउँदा पनि नमान्ने भएपछि मृत्युले छठा घन्टी बजाउनु भयो। कौनो घन्टी बजाउनु भयो? छिटो भन्नु न, कतिवटा? अब छवटा, सिक्स षष्ठम घन्टी बजेपछि के भयो? मृत्यु देवता आउनुभयो, उठाएर सिधा नरक लोकमा लगेर थेचार दिनुभयो। अब नरक लोकमा थेचारेपछि रुन थाल्यो मान्छे, हाय आमा आमा, मेरी आमा मेरी आमा, मैले गल्ती गरेँ, मैले बिजोग गरेँ भनेर रुन थाल्यो पो। अब हेर्नु त, अब त्यो नरक लोकमा थेचारिएपछि अब रोएपछि कहाँ हुन्छ? हुन्छ र? हुँदैन नि, हुँदैन। अब यमको दूतले त्यसलाई उठाएर नरक लोकमा पट्केपछि बल्ल रुन थाल्यो, मैले के गल्ती गरेँ, राम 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 राम, यस्तो राम्रो जीवन मैले पाएको, यस्तो राम्रो शरीर मैले पाएको, यस्तो राम्रो परिवार मैले पाएको, वनस्पति संसार इत्यादि नाना प्रकारको दिव्य चिजहरू मैले पाएँ, भोग गरेँ, लेकिन मैले भगवानको भजन गरेन, मैले भगवानको कीर्तन गरेन, मैले हरिको चिन्तन गरेन, मैले प्रभुको नारायणको नाम लिएन। अब रोन थाल्यो। अब त्यहाँ रोएर के हुन्छ? केही नै हुँदैन। त्यही भएर भगवानको दरबारमा सबैको खाता छ। के छ? खाता, पासबुक। तपाईको ब्याङ्कमा पैसा जम्मा गरेपछि तपाईको एउटा पासबुकमा इन्ट्री हुन्छ नि। भगवान श्री धर्मराजको हातमा एउटा पासबुक छ प्रत्येक मनुष्यको। हेर्नुस्, त्यो पासबुकमा तपाईहरूको कर्मको इन्ट्रीहरू छ। हामीले जे जे गरिन्छ त्यही त्यही त्यहाँ टिपिन्छ, अनि त्यस अनुसार फल पाइन्छ महाराज। ल भन्नु न जय श्री कृष्ण। त्यही भएर यो मृत्यु आउनभन्दा अगाडि हाम्रो तयारी हुनपर्छ। त्यही भएर हामीले कृष्णसँग प्रेम गरौँ, कृष्णको भक्तिमा आफूलाई डुबाएर आफ्नो तन मन वाणीलाई पवित्र बनाएर जीवनलाई सफल बनाउनु पर्छ।
वैदिक सनातन धर्मको रक्षाका निम्ति र विशेष गरी भन्ने हो भने यस महत्त्वपूर्ण कर्मलाई अझै अगाडि बढाउने एउटा आफ्नो सुन्दर सङ्कल्प बोकेर अहिले नेपालमा त्यो पनि हामीले यस सङ्कट मोचन यज्ञमा पाएका छौँ। वास्तवमा भन्ने हो भने उहाँको विद्वताको हामीले जति प्रशंसा गरे पनि अपुरो हुन्छ र उहाँले ज्योतिषशास्त्रमा र विशेष गरी हामीलाई हेरेर हामीभित्र भएका र हाम्रा भूत भविष्य र वर्तमान सोचलाई अत्यन्तै सुन्दर ढङ्गबाट पहिचान गर्ने सामर्थ्य उहाँमा छ। कथा र अथाह ज्ञानले भरिनुभएका आदरणीय पूज्य आदियोगी गौतम स्वामीजी गुरुदेवलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला, जो भारतको बाट हुनुहुन्छ, विशेष गरी जम्मू कश्मीरबाट पाल्नु भएको छ। बहुत सुन्दर कथामा हामीले आनन्द लिइरहेका छौँ। भागवतको अमृत रूपी कथामा हामीले दिव्य आनन्द लिइरहेका छौँ। यसका साथसाथमा यति बेला व्यासासनमा अत्यन्त आदरणीय परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय अत्यन्तै वन्दनीय अभिनन्दनीय हुनुहुन्छ, जसले वैदिक सनातन धर्मलाई काँधमा बोकी अगाडि बढ्नुभयो र समग्रमा भन्यो भने युवा पिँढीहरूलाई अध्यात्मको मार्गमा लाग्न प्रेरणा दिनुभयो। त्यस्ता प्रेरणाका स्रोत हुनुहुन्छ अत्यन्त विद्वान वरेण्य आदरणीय गुरुवर हाम्रो बीचमा श्रद्धेय पूज्य शीतल कृष्णजी महाराजजी हुनुहुन्छ। पूज्य महाराजज्यूलाई पनि जोरदार तालीका साथमा स्वागत अनि सम्मान गरिदिने कारण हार्दिक अनुरोध गर्न चाहन्छु।